चप्पल लाउने त कालु, जुत्ता के लाउने? छोरा चाहिँ यहाँ उसको उसले घाउले नखानु नभई पुस्तकाली खाँदैछ। ल साथीहरू, म चाहिँ आगो फुकेर अलिक तापेँ अनि टङ्ग्रेँ। अहिले नै नुहाइसकेको जाडो। ल म चाहिँ यहाँ कराई लाँदैछु थुक्पा बसाउनुको लागि। रिदम टेम्पल। ल बिस्तारले आउनु न।
साथीहरू, हाम्रो चाहिँ थुक्पा पाक्दैछ भित्र। अनि थुक्पा पाकेपछि सुपहरू म पकाउँछु। रिदम पनि भोक लागेर आत्तिरहेको छ, बिमारी भएर रिदम। के खानुभएको चिची? ए खानै हुँदै छैन होला बिचरा घाउले। ए कुखुरा मार्नु अरे साथीहरू। अनि अस्ति नै मारेर खाएको हिजै, फेरि आज पनि छ त। आई ऊ यस्तो के यस्तो गर्ने बफेलाको छ त चिची। ए रागाको। पछि पछि हजुर फेरि खाने? लु पोल पोल पोल। खै त म पोलिदिन्छु, पल्लोमा बस ल। कस्तो छ हौ मासु? मिठो? आइका चिची नि। ल साथीहरू, मैले चाहिँ अब थुक्पाको लागि सुप पकाउँदैछु। अनि जाडो पनि एकदम भइरहेको छ, आगो छेउमा एकदम मजा आइरहेको छ काम गर्दै आगो ताप्नु। आगो ताप्नुको मजै बेग्लै हुन्छ नि त साथी हाम्रो गाउँघरतिर पहाड। मलाई चाहिँ साथीहरू चाउमिनभन्दा फेरि थुक्पा मनपर्छ एकदम। मेरो फेभरेट भनेकै थुक्पा हो, मलाई मोमो पनि मन पर्दैन।
अबुई हो रे, कसले दिएको हो? साथीहरूले हो? त्यस्तो भुइँमा नहिँड्न, चिसो। हाम्रो चाहिँ एकदम धेरै चिसो छ र साथीहरूमा यो किचनमा चप्पलसँगै पस्छौँ हामी चाहिँ, चप्पलसँगै खाना पनि खान्छौँ, किनभने यो भुइँ चिसो भएकोले चिसो खुट्टाबाट चिसो लाग्छ र त्यस्तै लेकको बस्छ। सानो नानी चाहिँ हेरेको है। रूपाले होइन।
आमा,
यहाँ खानु ल छुप्पी।
आमा, यो
ए छ्या, त्यहाँ त ऊ धुलै धुलो छ। अमिलो खाने कि भाइ?
नै।
खुर्सानी खाने कि?
नै।
नखाने? चक्लेट? बाबाले ल्याइदिन्छ ल मलाई।
आमा।
हजुर। हस् त साथीहरू, हामीले चाहिँ खाजा खाइसक्यौँ अनि हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।